होइन। मेरो हातमा डोनट। अब जिन्दगी एउटा यात्रा हो त, खपराउने दुःखै पाउनु ल्याएछ क्या। 2500 यतिकै आउँदैन, त्यो राष्ट्रिय परिचय पत्र चाहिँदैन, भिडियो आफै बोल्छ, आफ्नो फाइदा मात्रै हेर्छ। Hello guys, what's up, I hope सबैजना सन्चै हुन्छ होला। Welcome back to my new vlog है। र यो भिडियो चाहिँ जसले पनि हेर्दै हुन्छ, अर्थात् जसको मोबाइलमा पनि आइसकिसक्यो, कृपया मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन पनि नबिर्सिनु होला, ताकि मैले भिडियो अपलोड गरे सँगसँगै त्योहरूसम्म आइपुगोस् र भिडियो हेर्नबाट नछुट्नु होला है। अब बिहानै उठ्यो ओर्यो, अब यहाँनिर अस्ति एक हप्ता समथिङ एक हप्ता हुन लागिसक्यो है बसेको, सबै थोक भयो। लास्टमा चाहिँ अब बायोमेट्रिकको लागि यो अलिकति घाँडा घाँडा हुँदो रहेछ होइन। अब यसको लागि चाहिँ एउटा एक्स्ट्रा भिडियो चाहिँ पछि बनाउँला होइन। मेरो हातमा डोनट, यता चिया स्या, अनि 9 बजे हुन्छ अरे। अब यत्रो बसेको देखेर चारतिर कुद्दा कुद्दा वाक्क लागिसक्यो नि त, हिँड्दा हिँड्दा दिक्क लागेर चाहिँ 9 बजे खुल्छ, 9 बजी त्यहाँदेखि स्टार्ट अरे, 7 बजे आएर यस्तो खम्बा पक्रेर अगाडि बस्ने भनेको सेक्रेटरीले छिर्न दिएन। 9:15 को छ अपोइन्टमेन्ट, तर अब 9 बजे आउनु भन्दैछन् होइन। भिडभाड धेरै हुन्छ भनेर हटाइदिएँ। र मेरो साथमा हुन्छ यता राजन सर, जो चाहिँ उता पूर्वकै हुन्छ इटरीको होइन। अनि यहीँ आएर भेटघाट भएको होइन। अब जिन्दगी एउटा यात्रा हो त, यात्रा गर्दै जाँदा धेरै इष्टमित्रहरू भेटिन्छ। र यता हुनुहुन्छ अविनाश दाई, र यता फेरि साथमा हुनुहुन्छ डम्बर, फेरि डम्बर नेपाली भनेर कन्फ्युज नहुनु होला होइन। अनि अब चिया सिया खाइँदैछ होइन। अब काम के कस्तो हुन्छ अब गर्दै जाने हो। र यो वैदेशिक रोजगार खास गरी यो साउदीको लागि चाहिँ एकदम अहिले चाहिँ अरू देशको चाहिँ थाहा भएन, साउदीको लागि चाहिँ एकदम प्रोसेस अहिले निकै गाह्रो रहेछ। खाइदियो चिया जेसुकै होस्, खेलाउन आएको नि त, सेलाएपछि मिठो हुँदैन होइन। अनि साउदीको लागि चाहिँ अरू देशको लागि थाहा भएन, साउदीको लागि चाहिँ अहिले चेन्ज भइसकिसकेको छ। अब के भन्छ, खपराउने दुःखै पाउनु ल्याएछ क्या हो। बुधबार घरदेखि आयो, बिहिबार मेडिकल गरेको, शुक्रबार रिपोर्ट दिएको, ड्याङ्ग फेरि सरकारले शनिबार बेलुका चाहिँ फेरि घोषणा गर्दैछ 9500 तिरेको घटाएर 6500 पाइएछ हो, बनाइदिएछ। तनाव फेरि 3000 उतै घाटा। अनि यहाँ बस्दा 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 वाक्क लागिसक्यो। फाइनली हिजो चाहिँ अपोइन्टमेन्ट निस्क्यो। अनि यसको विषयमा चाहिँ म एकदम छुट्टै खालको एउटा भिडियो नै बनाउने छु होइन। त्यो हाल्ने छु। अहिले चाहिँ चिया पानी गर्दैछु होइन, चिया नास्ता खाँदैछु, सेलाउँछ। खाजा पानी खाने काम भइसकिसक्यो होइन। अनि रह्यो अर्को कुरो, हामी किन छिटो आएको भन्ने कुरो पनि हुनसक्छ होइन। 7 बजे यहाँ आइपुगिसकेको थियौँ, अहिले लगभग 8 बजिसक्यो। अनि छिटो चाहिँ किन आएको भन्दाखेरि अलिकति 2-4 मिनट 4-5 मिनट पनि ढिलो भयो भने चाहिँ यो बायोमेट्रिक गर्ने ठाउँमा 2500 फाइन तिर्नुपर्छ अरे होइन। 2500 यतिकै आउँदैन त, अब 2500 हामी जस्तो नहुने होइन, दिनभरि काम गरेर बेलुका खाने मान्छेको डाइरेक्ट भन्नु पर्दा मिडल क्लास फ्यामिलीको लागि निकै ठुलो रकम हो नि त। त्यो भएर चाहिँ अब पैसा किन खेर फाल्नु भनेर चाहिँ छिटो आएको, तर अब टाइमभन्दा अगाडि चाहिँ छिर्नु दिँदैन रहेछन् होइन, कुरो त्यही हो। अनि अब 8 बजिसक्यो, अझै 1 घन्टा चाहिँ त्यहाँ बाहिर अब रुनु पर्ने होला, के कति मान्छे आउँछ, भिड हुन्छ। छिटै चाहिँ गएर चाहिँ त्यहाँनिर लाइन लाग्ने भनेर चाहिँ भरे छिटै पाला होस् भनेर गएको, तर अब अर्कै रहेछ। अनि अलिकति यहाँनिर अब सेक्युरिटीले पनि अलिकति हल्का होइन त्यस्तो अर्कै खालको व्यवहार गरे, एटिट्युड देखायो होइन। त्यही भएर क्या नेपालीहरूको हुन चाहिँ म पनि नेपाली नै हो, सबै त्यस्तो हुँदैन तर होइन, धेरै जसो देखेकोहरू चाहिँ अलिकति आफ्नो ठाउँमा पोस्टमा पुगेपछि अलिकति एटिट्युड देखाइहाल्छ क्या, यो बानी चाहिँ ठिक लाग्दैन क्या। अनि कुरो यस्तै त्यस्तै हो, जाँदैछौँ अब अझै 1 घन्टा समथिङ पर्खिनु पर्ने रहेछ होइन। त्यहाँ साथीभाइहरू पनि आइराखिराख्नु भएको छ। अनि अहिले चाहिँ फेरि अब म पहिले विदेश जाने बेलामा अब 2 वर्ष अगाडिको कुरो हो, त्यतिखेर चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँदैन थियो, अहिले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँदो रहेछ। त्यो चाहिँ के को लागि भन्दाखेरि श्रम स्वीकृतिको बिना नहुने रहेछ है, श्रम स्वीकृति हुँदैन। अनि हाम्रो जाने क्रम जारी नै छ होइन। अब त्यहाँ गएर अहिले एकछिनमा खुलेपछि अब के के काम गरिन्छ, के के गर्न लाउँछ, त्यो काम सकेर चाहिँ आज टक्क बेलुकातिर चाहिँ गाडी चढ्दैौँ भनेको। अब हेर्दै जाउँ के हुन्छ। अब खप्परमै पिचिरी छ, सिँढी मात्रै खोजेर हुँदैन होइन। अनि जतादेखि पनि चोट हामीलाई नै पर्छ, त्यही हो पारा। अब तरिका यस्तै छ, जाँदैछ।
2 दिनमा हुने काम हप्ता दिन लाग्यो।
हामी चाहिँ फाइनली यो थापाथली चोकदेखि अलिकति यो उत्तरपट्टि छौँ, थोरै उत्तर होइन, यहाँ सुजुकी सोरुममा। र यहाँको दृश्य चाहिँ देख्न सक्नुहुन्छ, यस्तो रहेछ बिल्डिङहरू हेर्दा पनि पुरा भिआइपी भिआइपी होइन। चिया दोकान, चिया नक्सा खाने दोकान खोजेको नभेटेर हो। पर अब त्यो आफू बसेको छेउछाउमा त चिया खाने कि के खाने सबै दोकानै दोकान थियो। यहाँ चाहिँ त्यस्तो रहेन रहेछ, पुरा सोरुमहरू, कारै कार सोरुम, बिल्डिङ त्यस्तै होइन। होटल खोज्दै जाने क्रममा अलिकति टाइम पनि लाग्यो, किनभने अब खास गरी भन्नुपर्दा यो ठाउँमा नयाँ नौलो हो नि त। पहिले पो विदेश गर्दाखेरि के सोचेर आएको थिएँ भने चाहिँ बिहिबार मेडिकल हुन्छ, शुक्रबार मेडिकल रिपोर्ट दिने, अब लगभग फिटै आउँछ, फिट आएपछि मेडिकल रिपोर्ट दिएर जाने भनेको, तर त्यो होइन, बायोमेट्रिक गर्नु पर्दो रहेछ। बायोमेट्रिकको लागि पनि सिस्टम रहेछ, अपोइन्टमेन्ट लिनु पर्दो रहेछ होइन। डेट फिक्स मात्रै भएर पनि हुँदैन। अब त्यो मेन पावर, जुन मेन पावर छ त्यसले चाहिँ डलर पनि हालिदिनु पर्दो रहेछ। डलर युएस अब अन्तर्राष्ट्रियभरि चल्ने भनेको डलर हो होइन। त्यो डलर चाहिँ यता पे गरेपछि मात्रै पेपर पाइँदो रहेछ। फाइनली 5-6 दिनपछिको चाहिँ पर्खाइपछि फाइनली पेपर सेपर पाइयो है। र यहाँ चाहिँ लु यो चाहिँ सुजुकी सोरुम रहेछ, यसकै छेउछाउमा छ होइन। अनि उता एकजना दाई चाहिँ उहाँ पारिपट्टि हुनुहुन्छ, हामीसँग आउने दाई सञ्जीव दाई आउँदै हुनुहुन्छ भर्खर होइन। टक्कसँग जुवा पुरा मास्क साक्स लाएर टक्क। अनि अब यही हो, यही सुजुकी सोरुमको यता दोस्रो फ्लोरमा रहेछ होइन, रोटरी कम्प्लेक्स भनेर पनि छ यतापट्टि। र जो जो पनि साउदीको लागि चाहिँ बायोमेट्रिक गर्न आउँदै हुनुहुन्छ, थापाथली चोकदेखि अलिकति उत्तरपट्टि चाहिँ लगभग 1 किलोमिटर भनौँ 800 मिटरदेखि 1000 मिटर समथिङ उत्तरपट्टि आउँदाखेरि चाहिँ तपाईँको यो लेफ्ट साइडमा चाहिँ यही रहेछ। साथमा रोटरी क्लब अफ काठमाडौँ भनेर चाहिँ होइन सुजुकी सोरुम पनि छ र त्यसको साथसाथै भिसा सर्भिस सेन्टर भनेर पनि यता छ लेफ्ट साइडमा, देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर है। र यदि कोही आउँदै हुनुहुन्छ भने बायोमेट्रिकको लागि चाहिँ लोकेसन यही हो होइन, मजाले हेरेर आउनु होला। ल है, लाइन लाग्यो। अब कति बज्यो भन्दाखेरि 9:30 भयो, 9:15 को टाइम थियो। साथीहरूले चाहिँ अस्ति यहाँ आउनुभन्दा अगाडि मान्छे टन्नै धेरै मान्छे हुन्छ त्यहाँनिर लाइन लागिरहेको हुन्छन् भन्दै थियो, तर होइन रहेछ, मान्छे खासै हुँदैन रहेछ होइन। माथि चाहिँ अब गयो ओऱ्यो यसो चेक जाँच हुँदो रहेछ, गुट्का मधु चुरोट सुरोट लग्नु पाइँदैन रहेछ होइन। अब त आफू खाइँदैन पनि, नजाने बाटोको बारेमा नसोध्नु भन्छन् होइन। अनि अब गयो माथि चेक सेक हुँदो रहेछ, पुरा एयरपोर्टमा जस्तो चाहिँ सबै सामान मोबाइल सोबाइलहरू टोक्रीमा राख्नु पर्दो रहेछ, पुरै चेक सेक हुँदो रहेछ। अनि भित्र लगेर पासपोर्ट र यो यता अब अपोइन्टमेन्ट पेपर हेर्दो रहेछन्, चेक गर्दो रहेछन् होइन। 779 रुपियाँ लाग्दो रहेछ गर्न चाहिँ। अनि अब भइसकिसकेको पेपर चाहिँ यही हो होइन। यहाँ गएर चाहिँ सिर्फ फिङ्गर मात्रै लिँदो रहेछन्। म चाहिँ आँखा साखा यताउता पनि लिन्छ होला भन्दै थिएँ, तर टाइम नलाग्ने रहेछ है। अब कामसाम पनि सकियो। अनि अब क्यास दिँदा पनि हुँदो रहेछ, पैसा पेमेन्ट गर्दा हुँदो रहेछ, अनलाइन दिँदा पनि हुँदो रहेछ होइन। अनि गाडी यहाँबाट पाउँदैन नि त। अनि अब उता त्रिपुरेश्वर चोकतिर जाँदैछौँ, त्यहाँबाट गाडी पाउँछ। र यो काठमाडौँ चाहिँ जताततै मैले देखेको चाहिँ जामै जाम हुँदो रहेछ क्या, जताततै हो। अब यो चाहिँ अफिसियल टाइम हो नि त, 9 बजीदेखि 10-11 बजीसम्म अफिस जाने टाइम, बेलुका अनि 5देखि 6-7 बजीसम्म होइन, एकदम लास्टै भिड हुँदो रहेछ। हिजो पनि त्यस्तै भएर 10 बजेर 9 मिनटमा रुमबाट निस्केको है, ठ्याक्कै चाहिँ समथिङ 8 किलोमिटर जति होला, 2 घन्टा लाग्यो जाममा परेर। त्यो पनि नपुगेर पुगिँदैन कि जस्तो शङ्का लागेर चाहिँ ओर्लेर लेफ्ट राइट गर्दै हिँडेको होइन, हिँड्दै गएँ। अब यो रिपोर्ट चाहिँ लगेर मेन पावरमा बुझाउनु पर्नेछ। मेन पावरमा बुझाइसकेपछि अनि उसले भिसाको लागि प्रोसेस गरिदिन्छ। अनि मेरो राष्ट्रिय परिचय पत्र छैन, राष्ट्रिय परिचय पत्र बनाएर चाहिँ अब त्यहाँ दिनुपर्नेछ, किनभने त्यो श्रम स्वीकृति गर्नको लागि चाहिँ अहिले राष्ट्रिय परिचय पत्र चाहिँदो रहेछ। अनि यो बायोमेट्रिक चाहिँ नियम चाहिँ निकालेको 2023मा रहेछ होइन, नियम निकालेको चाहिँ 2023मा रहेछ। 2023मा त म पनि विदेश गएको थिएँ, साउदी नै गएको हो, तर त्यतिखेर बायोमेट्रिक गर्नु परेको थिएन। अनि कम्पलसरी यानि कि गर्नै पर्ने, नगरिकन जान नपाउने सिस्टम चाहिँ 2024देखि लागू गरेको रहेछ। मलाई लाग्दैछ यति सबै थोक यहीँ गरिसकेपछि अब उहाँ गएर चाहिँ मेडिकल गराउँदैन जस्तो लाग्दैछ, किनभने बायोमेट्रिक त होइन उहाँ गराउनु पर्ने हो नि त। अनि अब अक्षरहरू पनि सबै लेखेकोहरू पनि अरबीमा पनि छ, इङ्ग्लिसमा पनि छ होइन। यो चाहिँ ठ्याक्कै भन्नुपर्दा अब थापाथली चोक भयो, थापाथली चोकको चाहिँ दृश्य यस्तो रहेछ होइन। अब अघि पनि भनिसकिहालेँ, यो चाहिँ अफिस जाने टाइम भएर चाहिँ एकदम यहाँ चाहिँ साह्रै नै भिड हुँदो रहेछ है। र हाम्रोतिर त भिडभाड हुँदैन नि त उतातिर। अब यो नेपालको मुटु यानि कि नेपालको राजधानी काठमाडौँ पनि हो होइन, जनसङ्ख्या पनि धेरै छन्। अब उद्योग कल कारखाना अफिसहरू धेरै छ, त्यो भएर पनि एकदम अब भिडभाड छ होइन, जनसङ्ख्या पनि धेरै छ होला यहाँ। जे होस् अब आज चाहिँ काम सकेर भरे गाडी साडी चढेर गइन्छ कि भन्ने आशमा छु। अब आफू चाहिँ भिडियो भ्लग बनाउँदै हिँडिँदैछ होइन। अनि यो काठमाडौँ कुन चाहिँले नाम राख्यो, यसलाई चाहिँ जाम मन्डु राख्दा चाहिँ एकदम सही हुने रहेछ क्या। जताततै ट्राफिक जाम गाडी जाम मात्रै हुन्छ है। ल हेर्नुहोस् न लाइन आँखाले देखुन्जेलसम्म छ। अब तस्बिर आफै बोल्छ भन्थ्यो, यहाँ चाहिँ अब भिडियो आफै बोल्छ होइन, मैले केही भनिराख्नुपर्ने जरुरी नै छैन। साथीहरू चाहिँ अघि अगाडि अगाडि कता पुगिसके, आफू चाहिँ लास्ट लास्टतिर केही छैन। अनि आउने क्रममा अघि यहाँ अलिकति इन्सिडेन्ट भयो, भिडियो बनाउनु पर्यो भन्दै थिएँ, तर त्यसको चाहिँ अलिकति मैले भिडियो बनाउन पाइनँ होइन। अनि गाडीबाट चढेर आइयो, नयाँ बस पार्कबाट गाडीबाट चढेर आइयो होइन यहाँ त्रिपुरेश्वर चोकसम्म। अनि अब भाडा थाहा छैन नि त, भाडा कति हो भनेको 100 रुपियाँ भनेको क्या। अनि म त चारजनाको 100 रुपियाँ होला नि त भनेर दिन खोजेको, एकजनाको 100 रुपियाँ भनिदियो। उसले सोचेछ अब नयाँ मान्छे छ भनेर। अनि यसो अलिकति भएको दिमाग त युज गर्नु पर्यो। पछाडि हेरेको दुई तिनवटा गाडी रहेछ र अनि पछाडि सोध्नु गएको नयाँ बस पार्कदेखि त्रिपुरेश्वर चोकसम्म कति भाडा भनेको 20 रुपियाँ भन्नुभयो। अब पछि यसले धुलाई खाने भयो, लफडा हुने भयो भनेर पछाडि फर्केर हेरेको सर त अघि नै गइसकिसकेछन्। अब उसले 20 रुपियाँको भाडामा 100 रुपियाँ भन्दा त होइन लफडा गरिहाल्यो त। अनि अघि भागिदिइसकेछ। नेपाली भएर नेपालीलाई नै ठगिदिन्छन् क्या, त्यस्तो छ। मानवता भन्ने चिजै छैन क्या। 20को ठाउँमा 30 भन्नुहोस् न, ओ it's okay मानिन्छ होइन, तर 20 रुपियाँको भाडामा 100 रुपियाँ भन्दा त अब हाम्रो नि यसो भर्खर पाहाडदेखि झरे जस्तो लाग्यो होला होइन उसलाई चाहिँ। तर अब त्यस्तो होइन नि त, अब मान्छे भएपछि होइन एउटा मानवताको आधारले सही निर्देशन दिनुपर्छ नि त, भाँडासाँडा पनि सही उठाइदिने होइन। अनि खोइ त मानवता पनि छैन क्या, मरिसक्यो आफ्नो फाइदा मात्रै हेर्छन् क्या, के कसरी हुन्छ के गरेर हुन्छ, लुट धन्दा चलिरहेछ क्या। अनि काठमाडौँ आउँदा चाहिँ होइन सबैजनाले एकदम होसियार भएर आउनु होला। नयाँ नौलो यदि कोही हुनुहुन्छ भने चाहिँ एकदम भाँडासाँडा के हो कति हो भनेर एकदम बुझेर मात्रै आउनु होला। र यहाँनिर देख्न सक्नुहुन्छ फेरि पनि होइन एकदम धेरै नै यो थापाथली चोकदेखि उता त्रिपुरे चोकसम्मै पुरै चाहिँ भिडै भिड छ जस्तो छ। अनि गाडी जाम भएर हो होइन, काठमाडौँ यस्तै हो। अब घुम्यो अरे एक हप्ता बस्यो, वाक्क लागिसक्यो, कहिले आफ्नो काम सकिन्छ जाम जस्तो भइसकिसक्यो थियो। फाइनल्ली आज काम सक्यो, भरे बेलुका गाडी चढेर भोलि गइन्छ होला है, भोलि गइन्छ होला होइन, भरे गाडी बेलुका गाडी चढेर भोलि बिहान चाहिँ पुगिन्छ होला। बाटो पनि अहिले खराब छ है, खराब बाटो भएको कारणले गर्दा चाहिँ अलिक ढिलो ढिलो पनि घर पुगिन्छ है। र अब अरू त के भन्नु, यो भिडियो जतिजनाले पनि हेरेर सपोर्ट गरिराख्नु भएको छ, आफ्नो अमूल्य टाइम निकालेर होइन यो भिडियो हेरिराख्नु भएको छ, त्यसको लागि एकदम म हृदयदेखि नै यहाँहरूमा धन्यवाद व्यक्त चाहन्छु। यति भन्दै आजको भ्लग चाहिँ मैले यहीँ टुङ्ग्याउन चाहेँ। हस् त, धन्यवाद।